हिजो भर्खर बनाएको अन्डाको
अप्सरा हौ कि तिमी आकाशबाट आए कि मान्छे हेर्दा त सानी
Back to my channel, this is Suraj new new भइसकेको छ, न्यू न्यू भ्लग। फर्स्टमा यिनीहरूलाई छोडिदिएको छ। चप्पल चाहिँ खतरा चाहिँ मेरो खुट्टाको साइजको छ ठ्याक्कै। चोलाहरूलाई छोडिदिनु पर्ने आज। खतरा घाम छ आज, त्यसैले। ओहो ओहो, यिनीहरूले त काम बिगारेछ नि त। हिजो भर्खर बनाएको अन्डाको हालत हेर, कुकुरलाई घिउ पच्दैन भने यही हो गाइस, बिचरा अन्डा। छ्या, यसलाई यहाँ राख, यसलाई मिलाउनु पर्ने हुन्छ, फेरि फेरि बनाउँछु म। यो पानी त राखेको थिएन, पानी पानी भयो जस्तो खोर्ने। ओइ के हो, बाह्रै खेल्छ नि त, आफै भित्र आयो फेरि। क्रेजी, त्यो चाहिँ बन्नु पऱ्यो पहिला यता। त्यो चाहिँ मैले चाहिँ मिलाइदिएँ, यो इट्टा यस्तै राखेको छु कि अब एकचोटि के नहोस् भनेर। यहाँ यिनीहरू सब छोड्दैछ है, सब 2 दिनपछि छोड्दै क्या। खोर चाहिँ लास्टै गन्नाउने बनाएको है, ढुङ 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 ढुङ। यहाँ चाहिँ अन्डा दामी दियो होला, तर यसले 2-3 दिन भयो होइन, चारवटा अन्डा रहेछ, चारवटा अन्डा तानो यिनीहरू अब खेल्दै बस्छन् यसरी। पानी प्यास लाग्यो होला, पानी सानी हाल्यो, घाम छ नि त धेरै, अनि त्यही घामले गर्दा हो छोडिदिनु पऱ्यो। अब के गर्नु। बेलुका चाहिँ अब 11 बजिरहेको, म चाहिँ हल्का फुल्का पढिरहेको छु होइन। यो आएको क्वेसन हुन्छ नि, यहाँ यस्तो हेर्दा बुझ्ने क्वेसनहरू चाहिँ सजिलो हुन्छ यो म्याथ हो होइन। अब मैले कुनै कुनै क्वेसन बुझेँ भने चाहिँ सजिलो हुन्छ गर्न होइन। जसरी यसरी गरेँ होइन, यो नाइनको गरेँ होइन, टक्क लाएर टक्क यो क्वेसन गरेँ भर्खरै, एन्सर आयो, मिल्यो, यहाँ मिल्यो, एन्सर नि मिल्यो होइन। तर अब मैले कुनै क्वेसन बुझेको छैन भने चाहिँ त्यसको मैले जति गर्न खोजेँ पनि सक्दैन है। यो नि मैले कति ट्राई गरेर गरेँ होइन, टक्क लाएर। फर्स्टमा यहाँ के भनेको छ, एउटा साइकल चाहिँ होइन हामीले 25% अफमा बेच्यौँ रे, अनि भ्याट चाहिँ डिस्काउन्ट दिएपछि चाहिँ भ्याट लाग्यो अरे होइन, भ्याट हामीले 12% लाग्यो होइन। अनि टोटल कस्ट चाहिँ कति आयो, VAT including VAT after discount भन्ने छ होइन। अनि फर्स्टमा मैले भ्याट डिस्काउन्ट दिएर कति अमाउन्ट आयो मैले त्यो निकालेँ। त्यसमा फेरि यो टुवेल्भलाई होइन पर्सेन्ट भयो भने चाहिँ 12/100 हुन्छ, त्यो गरेँ। फर्स्टमा यसलाई यो 12ले यसलाई मल्टिप्लाई गरेँ, त्यो आयो। त्यसपछि 100ले डिभाइड गरेर भन्दा त्यही 100ले डिभाइड गर्ने, अनि टक्क लाएर एन्सर आयो है होइन, टक्क ला।
उसलाई
पहिला हालिदिनु त्यसलाई, पहिला यसलाई हालिदिनु के, अनि त्यो उता थोरै भात बाहिर हालिदिनु यिनीहरूलाई।
आऊ आऊ आऊ।
ढाका के टाउकोमा खाने क्या, चल्लै खाइदिन्छस् क्या।
भयो भयो, आउनु आउनु आउनु।
सो गाइस धन्य सिबुले चल्ला खाइदिन्थ्यो। सो गाइस चाहिँ हेर्नु अघि धन्य सिबुले चल्ला खाएन, भिडियोमा चाहिँ देखिन याद भएन है। म भिडियो ठ्याक्कै स्टार्ट गरेको होइन, ठ्याक्कै के भात हालिदिँदै हुन्थ्यो, ग्रामै पारिन्थ्यो। यो सानो बिराम भएर चल्ला आज। यिनीहरू चाहिँ दाम भइसकेको छ, 1 किलोभन्दा बेसी छ एउटा यो गिरा चाहिँ, अरू चाहिँ आधी आधी किलोभन्दा बेसी छ है। ऊ त्यहाँ छ अरू, जस दामी नै छ है। जस यो सिउहरूमा सिउ चाहिँ बस्ने भएन है, त्यो चाहिँ ज्याउ हो। अरू चाहिँ सब ठिक छ। एकछिन प्र्याक्टिस गर्नु ट्राई गरेँ, हजुरलाई देखाए जति चाहिँ गरेँ होइन, एउटा दुइटा गरेँ, त्यहाँदेखि अरू एउटा गरेँ, तर लास्टको दुइटा चाहिँ आएन, मैले बुझेन हल्का होइन। बुझ्यो भने चाहिँ सजिलो लाग्छ, बुझ्दै बुझेन भने चाहिँ गाह्रो हुन्छ होइन। अब एक चाहिँ अब यहाँ छ, खोरमा जाने नामै लिँदैन। यसलाई मैले खोरमा पकाउन थाल्यो भने जानै खोज्दैन, त्यो चाहिँ थाहा भएर त्यो के भएर जानै खोज्दैन। यिनीहरू यहाँ खेलिरहेको छ है। यिनीहरूलाई चाहिँ तल नजान दिने भनेर चाहिँ के गरेको नि, यहाँ बुझिदिएको थिएँ, तर त्यही नै पुग्यो जस्तो लाग्यो। यहाँ बुझ्दै थिएँ, ए, यहाँ रहेछ, त्यहाँ नि बुझिदिनु पऱ्यो। यहाँ बुझेको थिएँ मैले भर्खरै, यहाँ रहेछ, मैले नोटिस गरेको थिएन, यहाँ नि बुझ्नु पऱ्यो। सो गाइस चाहिँ म चाहिँ त्यो हल्का भयो भने बुझिदिइसकेको छु। त्यो काठले यहाँ खेल्दा चाहिँ अघि गएको चाहिँ यही थियो, तर अलि यहीँ छ, भइहाल्यो होइन। अब त्यही हो, अब चाहिँ म जानुपर्ने हुन्छ। ए अँ है, चल्लाउ राख्नु छ तल खोरमा, चल्लाउ राखेर जानुपर्ने हुन्छ। मैले त बिर्सिरहेँ, त्यो सानो चल्ली ग्याङहरूलाई राख्नु छ, तर पर्दैन होला, त्यो छोडिदिउँ।
अब बेलुका हेर्नुपर्ने हुन्छ होइन। के खोर तलै के हुँदैन त्यस्तो होइन। सो त्यो गाई चल्छ टक्क म एकछिन हेर्छु त, अब त्यो एकछिन भन्नाले त्यही अब बेलुकातिर हेर्छु। Bye bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेको छु। अहिले चाहिँ 7:25 भइसक्यो होला। यहाँ ब्याग छ मेरो ब्याग होइन, यता ब्याग बोकेर जान्छु। यहाँ ब्याग राखिसकेको छु। चल्ला सल्लाहहरू नि राखिसक्नु भएछ। आज मम्मी भएपछि चाहिँ राखिसक्नु हुन्छ। अब अरू बेला चाहिँ कहिलेकाहीँ राखिएको हुँदैन, तर आज मम्मी भएपछि चाहिँ मम्मीलाई हालिहाल्छ खोरमा होइन, त्यो उ गर्नु हुँदैन होइन, टक्क लाएर। सो त्यो भर्खरै घर आयो, अब एकछिन रेस्ट सेस्ट गर्नुपर्छ होइन। सो गाइस चाहिँ टक्क लाएर होइन, अब चाहिँ यस्तो स्याड न्युज सुन्यो एउटा, यो भालेले अब एउटा चल्ला मार्यो अरे भन्ने न्युज आयो बच्चा होइन। अब यो भाले चाहिँ छिट्टै गायब हुन्छ यो गर्दाखेरि, यसलाई काटेर खानु नि हुन त हुन्छ तर नखाने होइन, ठिक लाग्छ पालेको। यसलाई चाहिँ छिट्टै निकालिदिन्छु म यो गर्दाखेरि। अति हो नि त, चल्लै मार्थ्यो भनेपछि फेरि एउटा चल्ला मार्दै, हिजो एउटा थियो बिचरा, कस्तो हो नि त बिचरा भाले सानो किचेर मार्दै रे, कस्तो पातकी होला यो त, हेल्दी थियो फेरि फुल्ली बिचरा। यसको बच्चा हेर्नु त, आमा आमा यहाँ चाहिँ बच्चा यहाँ छन् ल। ओइ किन यस्तो, ओइ बच्चा हेर, त्यसलाई पनि के भयो जस्तो छ है, समथिङ ह्यापन टु हर। लास्टै उ छ त यो त। ल डर अड्डिनु छैन गाइस, के भयो यसलाई हेर्नु न, यो अड्डिनु छैन, पुरै डरा है। भालेले अति गरे जस्तो छ यार यो भाले। अब गयो यो खोरमा थियो अरे, किन बच्चाहरू यहाँ सुतेर बसेको छ एक्लै। हट, भालेले यिनीहरूलाई तर्सायो, यो काम छैन भालेको। हेर्नु त एउटा बच्चा माऱ्यो, यसको नि छिटै काला हो। अब त कसो खान्छ पोती खोइ त, ऊ अन्डामा चान दिन थाले रहेछ आन्टी चाहिँ। यसको चाहिँ काला हो गाइस, यसको यसलाई छिटै अब यो यहाँदेखि हट्छ, अति गरे यसले होइन, हामीलाई ठुङ्गा त ठिकै थियो, अब चल्लै मार्न खोजेपछि त त्यसको त कालै आयो है। चल्ला अरू कहाँ रहेछन्, छिटो त्यो यहाँदेखि सकिन्छ है। सो त्यो गाई चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। अब यो भाले म जसरी पनि हटाउँछु, भोलि मम्मीले हटाउने लगेर जान्छु के भन्ने भन्दै त्यसलाई चाहिँ मारिदिनु मन लाग्छ नि यस्तो हेर्नु। अब एउटा बच्चा मार्दै यो पोथीहरू हट्दा देखायो कस्तो त्यो डरा जस्तो छ कि होइन, त्यस्तो पनि क्या ठिक लाग्छ है मलाई। म त भालेलाई फेरि कटाकुटुक गरिदिन्थेँ, फेरि आफूले पाले चाहिँ हल्का उ लाग्छ, नत्र त म त कस्तो हातले मारिदिन्थेँ त्यो भालेलाई होइन। त्यस्तो गरेर चाहिँ मलाई मन पर्दैन होइन, त्यही भएर मैले हाँसहरू रिटेँ, त्यो भएर त काट्न होइन, नत्र म आफूले पाले चिज कहिले काट्दैन नि त हाँसहरूलाई, त्यही भएर काटेँ। अब यो भाले नि त्यही भएर गायब हुन्छ भोलि होइन, भोलि पर्सि छिटै हट्छ यो, योदेखि नयाँ भाले आउँछ सानो, त्यो ठुलो बन्नु नखोज्ने क्या। यो भाले चाहिँ के छ अल्फा बन्नु खोज्छ क्या, त्यो मै हुँ भन्ने टाइपको हुन्छ नि, कुनै कुनै हुन्छ नि यो ग्रुपको मै हुँ ठुलो, मैले नि सब गर्नुपर्छ अनि मान्छेहरूलाई पनि ठुक्ने, त्यो भएर भाले चाहिँ छिटो गायब हुन्छ। सो त्यही हो गाइस चाहिँ आज ब्लग यहाँसम्म छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट होला, त्यसो बाई बाई।